आदरणीय सिक्किमेली जनगण, न्यानो अभिवादन। आज फेरि म एसडीएफ पार्टीको पक्षबाट अहिले राजनैतिक रूपमा घटेका विभिन्न घटनाहरू र समसामयिक विषयहरूमाथि पार्टीको प्रतिक्रिया र पार्टीको धारणा लिएर तपाईहरूसँग उपस्थित भएको छु र यिनै विषयहरू प्रस्तुत गर्नका लागि सम्पूर्ण श्रोतागणहरूबाट अनुमति चाहँदै म विषयवस्तुभित्र जाने हजुरहरूसँग अनुमति चाहन्छु। आदरणीय सिक्किमेली जनगण, अहिले भर्खरै सिक्किम विधानसभाको दुई दिने सत्र समाप्त भएको छ। उक्त विधानसभा सत्रमा कतिवटा नयाँ विधेयक र कतिवटा संशोधित विधेयक सदनमा बहसको लागि पेश भएको थियो र ती विधेयकहरू जनताका पक्षमा कति हितकर छन्, कति ठिक छैनन् र ती विधेयकहरूको उद्देश्य के हो भन्ने विषयमा जनतामा जिज्ञासा हुनु स्वाभाविक हो र सत्तारूढ पार्टीले पनि ती विधेयकहरूको विषयमा आफ्ना धारणाहरू प्रेस वार्ता राखेर प्रस्तुत गरिसकेको छ र हाम्रो पार्टीले पनि प्रेस विज्ञप्तिको मार्फत विभिन्न विषयमा टीका टिप्पणीहरू गरेको छ र आज हाम्रो पार्टीको आधिकारिक धारणाको रूपमा म यो भिडियो मार्फत सम्पूर्ण सिक्किमेली जनगणमा यी विषयहरूमाथि हाम्रो पार्टीको धारणा के रहनेछ, कस्तो छ भन्ने कुरा खुलासा गर्न लागिरहेको छु। आदरणीय सिक्किमेली जनगण, विधान सत्र चालु भएको अवस्थामा अति आदरणीय विधायक महोदयहरूले बहसको क्रममा विभिन्न कुराहरू उठान गर्नुभएको थियो र ती विभिन्न कुराहरूमध्ये एक संवेदनशील विषय, जुन कुरा अत्यन्त सिक्किमेली जनताले जान्नुपर्नेछ, बुझ्नुपर्नेछ, चिन्तन र मनन गर्नुपर्नेछ र त्यो विषयलाई म यहाँ तपाईहरूसँग उजागर गर्न चाहन्छु। आदरणीय सिक्किमेली जनगण, हाम्रा विधायक महोदयहरूले उठाएका प्रश्नहरूमा अस्ति भर्खरै एसकेएम सरकारले विभिन्न युवाहरूलाई अथवा विभिन्न व्यक्तिहरूलाई गाडी जुन वितरण गरेको थियो, त्यो गाडी कहाँबाट र कुन स्रोतबाट, कुन धनराशिबाट वितरण गरियो भनेर सदनमा विधायक महोदयहरूले उठान गर्नुभएको थियो। त्यो विषयमा सदनका नेताले सही, स्पष्ट र पारदर्शीपूर्ण जवाब दिन नसक्नाले अहिले सिक्किमको राजनीतिमा यो विषय एउटा गम्भीर विषय भएर गएको छ। किनभने कुनै पनि धनराशि, सरकारले खर्च गर्ने धनराशि त्यो सिक्किमेली जनताको अधीनमा हुन्छ, सिक्किमेली जनताको सम्पत्ति हो र सिक्किमेली जनता आफ्नो सम्पत्ति, आफ्नो धनराशि कहाँ र कसरी खर्च हुँदैछ भनेर जान्न पाउने उनीहरूको संवैधानिक र प्रजातान्त्रिक अधिकार हो। त्यसै उद्देश्यले विधायक महोदयहरूले पनि जनभावनाको कदर गर्दै, जनताको चाहनाको कदर गर्दै, संविधान र ऐन कानुनको कदर गर्दै सदनमा यस्तो विषय उठान गर्नुभएको हो। र जब त्यो धनराशिलाई स्पष्टसँग सदनका नेताले बताउन नसक्नु अथवा यो बजेटको धनराशि होइन भनेर भन्नु यो युक्तिसङ्गत, सत्यतामा आधारित र पारदर्शीपूर्ण जवाब होइन। किनभने सरकार भनेको संविधान, कानुन, विधिविधानको अन्तर्गत रहन्छ। सिक्किमेली जनता त्यसका मालिक हुन्। त्यसकारणले गर्दा सिक्किमको जति पनि धनराशि छ त्यो सबै धनराशिमा सिक्किमेली जनताको हक छ। त्यसो हुँदा सरकारमा पुग्ने बित्तिकै मनपरी ढङ्गले आफ्नो खुसीले कुनै पनि धनराशिलाई दुरुपयोग गर्नु भनेको संविधान, कानुन, विधिविधान र जनतान्त्रिक अधिकारको माथिको अतिक्रमण हो। र यस्तो खालको अतिक्रमणले सिक्किमेली राजनीतिमा अराजकता निम्त्याउँछ र प्रजातन्त्रको हत्या हुन्छ। प्रजातन्त्रमा विधि र विधान अनि संविधान अन्तर्गत कुनै पनि धनराशिको खर्च गरिनुपर्छ। जब सदनका नेताले त्यो धनराशि बजेट धनराशिबाट खर्च गरेनन् भने त्यो धनराशि कहाँबाट आयो, कुन स्रोतबाट आयो र त्यो धनराशि जम्मा कहाँबाट आयो? कि पार्टीको धनराशि हो, पार्टीको फन्ड हो भने पनि सदनका नेताले स्पष्ट बताउनुपर्छ। त्यसले गर्दा यो अत्यन्त गम्भीर, संवेदनशील र सदन जस्तो पवित्र स्थलमा नै यसरी अपारदर्शी र गुमराहपूर्ण बयान सदनका नेताले दिनु भनेको सदनको मर्यादा, कानुनको उल्लङ्घन र संविधानमाथिको अतिक्रमण हो भन्ने कुरा एसडीएफ पार्टीले ठानेको छ। त्यसो हुँदा यो धनराशिको बारेमा इडी, सीबीआईलाई यो विषयमा तुरन्त छानबिन गरेर सत्य तथ्य जनता सामु ल्याउन माग गर्दछ र यो अत्यन्त गम्भीर र एकदमै निन्दनीय काम भएको हुनाले यसले भ्रष्टाचारलाई, सिक्किमको राजनीतिलाई दलदलमा फसाउने र भ्रष्टाचारको दलदलमा फसाएर सिक्किमको प्रजातन्त्रलाई अधिनायकवादतिर धकेल्ने काम गरेको हुँदा यो भारतको संविधान विधिविधान विपरीत भएको छ। त्यसकारणले गर्दा हाम्रो पार्टीले यस्तो विषयमा घोर आपत्ति जनाउन चाहन्छ। त्यस्तै सदनमा धेरै विधेयकहरू प्रस्तुत भएका थिए र सिक्किम ब्याङ्कको ऋण लिने विषयमा एसकेएम प्रवक्ताहरूले जुन किसिमको धारणा व्यक्त गरे त्यो अत्यन्त निन्दनीय र जनसंवेदनशील छैन भनेर हाम्रो एसडीएफ पार्टीले यहाँबाट ठोक्का गर्न चाहन्छ। कोभिड जस्तो एउटा महामारीले हजारौँ व्यवसायी कर्मीहरूको व्यवसाय चौपट भएको कुरा सबैलाई विदित छ। सरकारले ती व्यवसायहरूलाई भरथेक गर्ने र उनीहरूलाई राहत दिने कुनै नीति अहिलेसम्म निर्धारण गर्न सकेको छैन र प्रत्येक व्यवसायीहरूको व्यवसाय धराशयी भएर आज उनीहरू चुर्लुम्म ऋणमा डुबेका छन् र यस्तो अवस्थामा तानाशाहीपूर्ण तरिकाले हिटलरवादी सोचलाई अघि सारेर ऋण असुल गर्ने जुन खालको फरमान जारी गर्यो, यो प्रजातान्त्रिक कदम होइन, यो अधिनायकवादी कदम हो। प्रजातन्त्रमा यस्तो नियम चल्दैन। डीसीलाई मात्रै फाइनल अथोरिटी राख्नु भनेको त्योभन्दा अगाडि उता गएर आफ्नो गुनासो, आफ्नो समस्या, आफ्नो दलिल पेश गर्ने कुनै माध्यम नदिने जुन खालको एउटा अप्रजातान्त्रिक कदम यो सरकारले चालेको छ, त्यसको हामी घोर आपत्ति जनाउँदछौँ। कुनै पनि ऋण उपभोक्ताले लिइसकेपछि ऋण तिर्नु उसको दायित्व हो, ऋण तिर्नै पर्छ, किनभने सिक्किमको धनराशि हो, सिक्किमेली जनताको धनराशि हो र त्यो धनराशि सिक्किमे जनताको अधिकार छ र ऋण लिने मान्छेहरूले त्यो ऋण पक्का तिर्नुपर्छ, विधिपूर्वक तिर्नुपर्छ, न्यायपूर्वक तिर्नुपर्छ। तर उनीहरूले भोगेका कठिनाइहरू, उनीहरूले तिर्न नसकेका व्यवधानहरू सुन्ने एउटा निकाय हुनुपर्छ। सरकारले त सुन्ने कोसिस गरेन, सरकारले त अधिनायकवादी तरिकाले प्रतिशोधपूर्ण भावनाले यस्तो लाग्यो उनीहरूको प्रेस वक्तव्यबाट जुन लोनहरू छ त्यो लोन लिनेहरू जति जम्मै प्रतिपक्ष हुन् र ती प्रतिपक्षलाई लोनको बहाना बनाएर ठिङ्ग्र्याउन सके, उनीहरूलाई कब्ज्याउन सके हाम्रो राजनीतिमा ढलिमली हुन्छ भन्ने खालको आशयपूर्ण बयान एसकेएमबाट आउनु भनेको प्रजातन्त्रको लागि दुर्भाग्यको दिन हो। र यस्तो खालको बयानहरूले सिक्किमको प्रजातन्त्रलाई फस्टाउने, फुलाउने होइन, यसले अधिनायकवादी चरणतिर धकेलेर सिक्किमेली जनताको जनअधिकारहरूलाई खोस्ने काम गर्दछ। त्यसले गर्दा यो सुनवाई हुने प्रक्रिया तुरन्त बहाल हुनुपर्छ र प्रत्येक व्यक्तिहरूले आफूले तिर्न नसकेका कुराहरूलाई किन तिर्न सकिएन भन्ने एउटा कुरा राख्ने ठाउँ र कहिले तिर्ने, कसरी तिर्ने, कस्तो रूपमा तिर्ने भन्ने सुनवाई गर्ने ठाउँ पक्का हुनुपर्छ र यसको सुनवाईको विधि विधान तयार हुनुपर्छ। र यसरी अधिनायकवादी शैलीले फरमान जारी गरेको कुरामा हाम्रो घोर आपत्ति छ। त्यस्तै कतिपय विधेयकहरू यस्ता पनि छन् जुन गाउँका ग्रामीण जनताले सहज तरिकाले आफ्नो व्यवसाय गर्ने लाइसेन्सहरू बनाउन बहुत ठुलो झमेलाहरू बिहोर्नु पर्नेछ। उनीहरू अनभिज्ञ रहन सक्छन्। त्यसले गर्दाखेरि यी लाइसेन्सहरूलाई सरलीकरण गर्नुपर्ने हो। यिनीहरूलाई सरल तरिकाले गाउँका युवाहरूले उद्यमी बन्ने बाटो पाउनुपर्ने हो। उनीहरूलाई हरेक चिजहरूमा छुट दिएर हाम्रा सिक्किमे युवाहरूलाई उद्यमशीलतातिर जोड्ने काम गर्नुपर्ने हो। तर ती विधेयकहरू यति साह्रो कम्प्लिकेटेड बनाइएको छ जुन कुरालाई एउटा निपुण व्यवसायीले मात्रै पालना गरेर आफ्नो लाइसेन्स निकाल्न सक्छ र साधारण गाउँका युवाहरू त्योबाट वञ्चित रहन सक्छन्। र यस्तो स्थितिले व्यवसाय पनि एकमुट्ठी धनीमानी मान्छेहरूको हातमा मात्रै जाने परिस्थिति यो विधेयकले निम्ताएको छ र यसलाई सरलीकरण गर्नुपर्छ। जिम्मेवार बन्नुहोस्, जनउत्तरदायी बन्नुहोस्, जनताप्रति जवाबदेही बन्नुहोस्। तपाईँहरूलाई अहिले सरकार चलाउने जनादेश जनताले दिएका छन् र त्यो जनादेशको सम्मान गर्न सिक्नुहोस् र तपाईँहरूले अर्कालाई दोष देखाएर आफू पानीमाथिको ओभानो बन्ने प्रवृत्तिबाट मुक्त बन्नुहोस्। परिवर्तन भनेको त्यसै भएको होइन, जनताले अझ राम्रो हुन्छ भनेर परिवर्तन गरेका हुन् र त्यसकारणले गर्दा पुरानो कुरा देखाएर आफूलाई क्लिन बनाउने, आफूलाई क्लिन चिट दिने काम भनेको निन्दनीय हो, गैर जिम्मेदाराना हो, अनुत्तरदायी कुरा हो। र यस्तो अनुत्तरदायी एन्सरहरू दिएर जनतालाई गुमराह गराउने, जनताको भावनासँग खेलवाड गर्ने काम बन्द गर्नुहोस् भन्ने कुरा म यस भिडियो मार्फत तपाईँहरूलाई बताउन चाहन्छु। अर्को कुरा, जुन एउटा विधेयक आएको छ जसलाई सरकारी कर्मचारी, साना कर्मचारीहरूलाई मात्रै दुःख दिने, साना कर्मचारीहरूलाई मात्रै दोहन गर्ने हिसाबको विधेयक छ। त्यसको आधिकारिक मान्छे भनेको सेवानिवृत्त भएका कुनै पनि बौद्धिक मान्छेहरूलाई एउटा छुट्टै आयोग जस्तो बनाएर जनसुनवाई गर्ने ठाउँ, उसलाई आधिकारिकता दिनुपर्छ र सचिवदेखि साधारण कर्मचारीसम्मलाई त्यो विधि र विधानले भेट्न सकोस् र कुनै पनि सरकारी कर्मचारी त्यसको आधिकारिकतामा बस्नु हुँदैन। सेवानिवृत्त कर्मचारीहरूलाई र सिक्किमका बौद्धिक र दक्ष मान्छेहरूलाई एउटा आयोग जस्तो बनाएर त्यो आयोगको थ्रोबाट, त्यो आयोगको मार्फत जनताका गुनासाहरू त्यहाँ पुगेपछि उनीहरूले प्रत्येक कर्मचारीहरूलाई त्यो विधेयकको दायराभित्र ल्याएर कारवाही गर्न सक्ने माहौल, प्रजातान्त्रिक माहौल सरकारले प्रदान गर्नुपर्छ। तर साना कर्मचारीहरूलाई मात्रै शास्ति दिएर उनीहरूलाई मात्रै दमन गरेर जुन किसिमले चाहिँ प्रजातन्त्रमा एउटा निम्न तहका जनतालाई मात्रै शोषण गर्ने खालको एउटा मानसिकता पालेर यो सरकारले काम गर्नु भनेको प्रजातान्त्रिक अभ्यासलाई एकमुट्ठी मान्छेको हातमा कैद गराउने कोसिस हो र यस्तो कोसिसको हामी घोर निन्दा गर्दछौँ। हिजो एसकेएम पार्टीका प्रवक्ता महोदयहरूले विधेयकको विषयमा पत्रकारहरूले सोधेको विषयमा जवाब दिने क्रम जारी थियो र उहाँहरूका जवाब सुन्दा यस्तो लाग्यो उहाँहरू सरकारको दम्बले मातिएका छन्, सरकारी तन्त्रलाई दुरुपयोग गरेर प्रत्येक सिक्किमेली जनता मूर्ख हुन् भन्ने सम्झिरहेको उहाँहरूको वक्तव्यले प्रमाणित गरेको छ। घोषणापत्र, बाचा बन्धनहरू जुन गरिएको थियो चुनावताका, ती घोषणापत्र र बाचा बन्धनहरू विपक्षमा हुँदा अध्ययन नगरिकन, जवाबदेहिता नराखिकन उहाँहरू यति निर्लज्ज तरिकाले जवाब दिनुहुँदै थियो। सदनमा त घोषणापत्रका कुनै बुँदाहरू, कुनै विषयहरू चर्चासम्म भएन, सदनमा भएन, तर सदन बाहिर त्यही पार्टीका प्रवक्ताहरूले पत्रकारहरूको प्रश्न दिँदा कति गैर जिम्मेवार तरिकाले, कति असंवेदनशील तरिकाले, कति निर्लज्ज प्रकारले उत्तर दिइरहनु भएको थियो। चुनावमा विपक्षमा हुँदा जे भन्दा नि हुने अरे, सरकारलाई हप्काएर हुन्छ कि, थर्काएर हुन्छ कि, तर्साएर हुन्छ कि, फकाएर हुन्छ कि, अनेकौँ खिचलो पैदा गरेर हुन्छ कि, त्यतिखेर सरकारलाई हामीले दबाब मात्रै दिएका थियौँ। त्यतिखेरका जवाबहरू त, त्यतिखेरका वचनहरू त हाम्रा त्यस्ता कुराहरू मात्रै हुन् भन्ने खालको एउटा गैर जिम्मेवार राजनीतिक पार्टी संसारमा सायदै एसकेएम मात्र होला। किनभने कुनै पनि व्यक्ति राजनीतिमा आउँदा नीति, सिद्धान्त, कार्यक्रम, दर्शन, उद्देश्य र लक्ष्यसहित आएको हुन्छ। उसले समाजलाई हामी यस्तो बनाउँछौँ, समाजमा घटित मुद्दाहरूलाई यसरी छुनोफानो गर्छौँ, हामीसँग यस्ता खालका फर्मुलाहरू छन्, समाज प्रशासनलाई यस्तो खालको चुस्त दुरुस्त बनाउँछौँ, प्रत्येक नीति नियमहरूलाई हामीले यस्तो किसिमले इम्प्लिमेन्ट गर्छौँ भन्ने पूर्व तयारी हुन्छ। सरकारमा आएर मात्रै जिम्मेवारीको कुरा हुँदैन। राजनीतिमा प्रवेश गर्ने कुनै पनि व्यक्ति त्यतिखेरै पूर्ण तयारीको रूपमा आएको हुन्छ भने आज सरकार चलाउने अधिकार प्राप्त व्यक्तिहरूले चुनाव ताका गरेका कुराहरूलाई यति हचुवा र हल्का रूपमा प्रस्तुत गर्दा सिक्किमको प्रजातन्त्र रोएको छ, सिक्किमेली जनताको आस्था र विश्वास मरेको छ, हिजो गरेका मतदानहरू खेर गएका छन्। गैर जिम्मेवार र गैर उत्तरदायी जवाबदेहीहीनता व्यक्तिहरूलाई शासन सत्तामा पुर्याएर सिक्किमेली जनताले भोग्नु परेका पीडाहरूको मर्म आज सिक्किमेली जनताले महसुस गरिरहेका छन्। र यस्तो जुन गैर जिम्मेदार बयान एसकेएम पार्टीबाट आएको छ, तुरुन्त सिक्किमेली जनतासँग माफ मागेर घोषणापत्रमा अङ्कित र चुनाव ताका गरेका बाचा र बन्धनहरू एक एक रूपमा पुरा गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ, कसम खानुपर्छ र पुरा गर्नुपर्छ। यसरी सत्तामा पुगेर जिम्मेवारीबाट भाग्न पाइँदैन। जनताका अभिमतहरू त्यति खेलाँची र सस्ता छैनन्। यो चिजलाई एसकेएम पार्टीले राम्रोसँग चिन्तन गरोस्, मनन गरोस्। लिम्बू तामाङका मुद्दाहरू फर्मुला खोइ भनेर सोद्धा फर्मुला छैन, प्रोसेसमा छ। 10 दिनमा दिन्छौँ भनेर घोषणा कुन आधारमा गरियो? 100 दिनभित्रमा 30,000 बेरोजगारहरूलाई नोकरी दिने कुरा गरिएको थियो, मजदुरहरूलाई 20,000 सेलेरी दिने कुरा गरिएको थियो, आमाहरूको खातामा वर्षेनी 1 लाख हाल्ने कुरा गरिएको थियो, अदुवा र अलैँचीको दाम 5,000 र 50,000 बनाउने कुरा गरिएको थियो, अनेकौँ अस्थायी नोकरीहरूलाई स्थायी बनाउने कुरा गरिएको थियो। आज ती ब्याचार खोइ के चुनाव जित्नलाई जनताको भावना र उनीहरूको कमजोरीमाथि खेलवाड गर्ने प्रयास हो? जनतालाई यति कमजोर सम्झेको, जनताको अभिमत त्यति सस्तो छ? यो सत्ताका मालिक जनता हुन्। जनताले कसलाई सत्तामा पुर्याउनु पर्छ भन्ने कुरा जनताको हातमा छ। त्यसकारणले जनसत्ता र जनशक्तिको अवहेलना गर्ने काम अत्यन्त निन्दनीय र गैर जिम्मेवार बयान भएको हुनाले हामी जनतामाथिको यस्तो अपमानपूर्ण बयानलाई घोर निन्दा र भर्त्सना जनाउन चाहन्छौँ। उनीहरूको मनोवृत्ति नै सिक्किमेली जनता भोट ब्याङ्क मात्र भएका छन्, भोट लाउने मेसिन मात्र भएका छन्। उनीहरूसँग कुनै संवेदना हुँदैन, उनीहरूसँग कुनै भावना हुँदैन, उनीहरूको कुनै माग र कुनै इच्छा हुँदैन। उनीहरूलाई जसो भनेर झुक्क्याउँदा पनि हुने, ढाँट्दा पनि हुने, भुल्याउँदा पनि हुने, तर्साउँदा पनि हुने, ढुङ्गामुढा गर्दा पनि हुने, कुटपिट गर्दा पनि हुने भन्ने मनोवृत्ति यो प्रजातन्त्रमा चल्दैन। तपाईहरूले प्रजातन्त्रको मर्म, प्रजातान्त्रिक मर्यादा, लोकतान्त्रिक प्रक्रिया र कानुनी राज, यी सबै कुराहरूसँग तपाईहरू चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, सिक्नुहोस्। तपाईहरूले कानुनलाई पनि मान्नुभएको छैन, प्रजातान्त्रिक प्रक्रियालाई पनि मान्नुभएको छैन, लोकतान्त्रिक प्रक्रियालाई पनि मान्नुभएको छैन, संसदीय प्रक्रियालाई पनि मान्नुभएको छैन भने तपाईहरू कुन बाटो जानुहुँदैछ? के फेरि अधिनायकवाद स्थापना गर्ने, हिटलरिजमको राज कायम गर्ने, नाजीवाद स्थापना गर्ने? भारत जस्तो लोकतान्त्रिक मुलुकमा त्यो सम्भव छैन। भारतीय लोकतन्त्रले त्यो सम्भव हुन दिँदैन। एकातिरबाट कन्भिक्टेड मान्छेहरूको उन्मुक्ति दिवस मनाउने, अर्कोतिर सदनमा धन कहाँबाट आयो भनेर जवाब माग्दा त्यसको पारदर्शीपूर्ण जवाब नदिने, अनि एमसिएक घोटाला भइरहने, सिक्किमका जमिन धरोहरहरू बाहिरका कम्पनीमा हस्तान्तरण गरिरहने, हाम्रा विभागहरूलाई निजीकरणको बाटोतिर अभिप्रेरित गराउने, हाम्रो राजस्व दिने पावर प्रोजेक्टहरू सबै पुँजीपतिको हातमा थमाउने, अनि राज्यमा आएको 52,000 करोड केही काम नगरी त्यो पैसालाई त्यसै पचाउने, यो चल्दैन। त्यसकारणले जति पनि भारतमा हाम्रो सम्माननीय प्रधानमन्त्री महोदयले जिरो भ्रष्टाचारको जुन नीति अख्तियार गरेको छ र ठाउँ ठाउँमा भ्रष्टाचार विरोधी इडी र सिबिआईको रेड भइरहेको छ, सिक्किममा पनि भित्रिनुपर्छ र प्रत्येक ठाउँमा प्रत्येक हिसाब किताबमा खोजी गरेर सिबिआई रेड हुनुपर्छ भन्ने कुरा हामी एसडिएफ पार्टी माग गर्न चाहन्छौँ। हिजो स्टेट ओबिसीलाई लाटाको धोती भनेर भनियो, आज त्यो लाटाको धोती माथि एसकेएम सरकारले चिन्तन गरेर कति ज्यादा फेसिलिटी दिएर त्यो लाटाको धोती फुकाइदिएको छ कि त्यही लाटाको धोती लगाउन लगाइरहेको छ। यो हामी माथिको अपमान हो। लाटाको धोती भनिसकेपछि त्यसलाई सही र त्यो लाटाको धोतीलाई फुकालिदिने काम गर्नुपर्ने थियो, किन अहिलेसम्म हुन सकेन? प्रत्येक जात जातिका भावनाहरू भड्काउने, प्रत्येक जात जातिलाई एक आपसमा लडाउने, अविश्वासको भावना पैदा गराउने अनि राजनीतिक फाइदा उठाउने नाटक बन्द गरेर एसकेएम पार्टीलाई हामी जनजिम्मेवार बन्न आह्वान गर्दछौँ, जनउत्तरदायी बन्न आह्वान गर्दछौँ, जनजवाबदेही बन्न हामी आह्वान गर्दछौँ। ढाँट, छल, षड्यन्त्र, प्रतिशोध, दङ्गा फसादले सिक्किमको राजनीति चल्नेवाला छैन, प्रगतिमा जानेवाला छैन। सधैँभरि ढाँट्नु, छल्नु, ठग्नु, दङ्गा फसाद गर्नु, डुङ्गामुढा गर्नु, जेल नेल हाल्नु, मान्छे तर्साउनु, यस्तो प्रवृत्ति सधैँभरि चलिरहँदैन। र म आज यो मञ्चबाट सम्पूर्ण सिक्किमेली जनतालाई आह्वान गर्न चाहन्छु, साँचो र झुटो राजनीतिको फरक अब जनताले छुट्याउनुपर्छ र हरेक मोर्चामा सिक्किमेली जनताहरू डटेर यस्तो प्रतिक्रियावादी, सामन्तवादी, अधिनायकवादी चरित्र बोकेका तत्त्वहरूलाई धुलिसात बनाएर फेरि जनता राज कायम गर्न हामी एकबद्ध बन्नुपर्छ भन्ने आह्वान गर्दै तपाईहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।